राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी प्रतिनिधि सभा चुनावमा समानुपातिक तर्फका उम्मेद्वारहरू तय गर्ने प्रक्रिया थालेको छ। पार्टीले गरेको आह्वानमा सातै प्रदेशबाट इच्छुक व्यक्तिहरूले आवेदन दिएका छन्। रास्वपाले समानुपातिक उम्मेद्वारको प्रारम्भिक निर्वाचन गराउनका लागि इच्छुकहरूसँग आवेदन मागेको थियो। उनीहरूले प्राइमरी इलेक्सनमा भाग लिन पाउनेछन्। रास्वपाको समानुपातिक उम्मेद्वार बन्न सबैभन्दा बढी आवेदन बागमती प्रदेशबाट परेको छ। विवेकशील साझा पार्टीबाट रास्वपामा भित्रिएका समीक्षा बास्कोटा र रञ्जु दर्शना तथा रास्वपाकी कोषाध्यक्ष लिमा अधिकारीले बागमती प्रदेशबाट आवेदन दिनुभएको छ। यसैगरी पार्टीका केन्द्रीय सदस्य अर्निको पाण्डेको पनि प्रारम्भिक सूचीमा नाम रहेको छ। कोशी प्रदेशबाट 60 जनाले समानुपातिकका लागि आवेदन दिएका छन्। मधेसबाट 61 जनाको आवेदन परेको छ भने गण्डकी प्रदेशबाट 43 जना र लुम्बिनीबाट 44 जनाको आवेदन छ। यसैगरी सबैभन्दा थोरै कर्णालीबाट 21 जना र सुदूरपश्चिममा 23 जना आकांक्षी देखिएका छन्।